अब क्लासिफिकेसन अफ फङ्सन। फङ्सन्सलाई चाहिँ हामीले यसरी क्लासिफाई गर्छौँ, यसरी चारवटा टाइपमा क्लासिफाई गर्छौँ है। अगाडि क्लासिफाई गरेको चाहिँ स्ट्यान्डर्ड फङ्सनहरू हो। यहाँ क्लासिफिकेसन चाहिँ हामी एउटा पिकुलियर क्यारेक्टरिस्टिक्सको बेसिसमा चाहिँ क्लासिफाई गरिरहेछौँ। त्यो क्यारेक्टरिस्टिक भनेको नेचर चाहिँ कस्तो छ रिलेसनको हैन, जसबाट फङ्सन बनाएको छ त्यसमा डिपेन्ड भएर। जस्तै हामीलाई के थाहा छ भने फङ्सन भनेको खासमा फङ्सन भनेको एउटा के हो, सबसेट अफ रिलेसन हो हैन। रिलेसनबाट हामीले डेफिनेसनमा के हेऱ्यो भने सर्टेन रिलेसन जसले सर्टेन रुलहरू फलो गर्छ हैन। दुईटा रुल छन् स्ट्यान्डर्ड रुल। फर्स्ट भनेको फर्स्ट एदेखि बीमा यदि तिम्रो रिलेसन छ भने R equal to A to B छ हैन, relation from A to B छ भने फर्स्ट सेटमा कुनै पनि एलिमेन्ट्स चाहिँ खाली हुनु हुँदैन जसले चाहिँ बीको एलिमेन्टसँग रिलेसन बनाएको छैन। So every element of A has to relate to some element of B हैन। अनि ए को एलिमेन्ट चाहिँ बीको दुईटा कुनै एउटा एलिमेन्ट अफ ए चाहिँ बीको दुईटा एलिमेन्टसँग चाहिँ वा दुईभन्दा बढीसँग चाहिँ रिलेट गर्न सक्दैन हैन। सो त्यस्तो दुईटा क्राइटेरिया यदि फुलफिल हुन्छ भने त्यसलाई हामी फङ्सन भनेर भन्छौँ है। अनि रिलेसन भनेको आफैमा फेरि के हो, it is a subset of A cross B है। क्रस प्रोडक्ट हामीले पढिसकेका छौँ है। सो फङ्सन भन्ने कुरा यो कुरा बुझ्न पर्यो। त यसैको बेसिसमा है, नेचर अफ रिलेसनको बेसिसमा, नेचर अफ रिलेसनको बेसिसमा हामीसँग फङ्सन्सको टाइप्सहरू छ क्या। त एउटा टाइप के हो, 1 1 भन्ने 1 टु 1 फङ्सन हुन्छ। अर्को टाइप हुन्छ many to one, many to one एउटा टाइप यो भयो है। अर्को टाइप के छ भने अन टु र इन्टु, यो अर्को टाइप भयो। अनि थर्ड टाइप भनेको 1 टु 1 पनि भएको र अन टु पनि भएको फङ्सन छ भने यसलाई हामी भन्छौँ 1 1 and onto, 1 1 and onto. अब फर्स्टमा हेरौँ अनि त्यसपछि यिनीहरूको नाममा एकचोटि फेरि जाउँला है। त 1 1 फङ्सन भनिसकेपछि हामी के भन्छौँ भन्दाखेरि जस्तै यहाँनिर मैले इक्जाम्पल दिएर भन्छु। यहाँनिर मेरो सेट ए छ, यहाँनिर मेरो सेट बी छ, ठिक छ। सेट एमा सर्टेन एलिमेन्ट्स यसरी छन्, मानौँ चारवटा एलिमेन्ट छन्। सेट बीमा यसरी पाँचवटा एलिमेन्ट छन्, ठिक छ। अब फर्स्ट एलिमेन्ट यता यसरी रिलेटेड छ, सेकेन्ड यसरी रिलेटेड छ, थर्ड यसरी रिलेटेड छ, फोर्थ चाहिँ यसरी रिलेटेड छ, यो एलिमेन्ट छन् हैन। इफ यसो खालको रिलेसन छ जहाँ चाहिँ यताको ए को इच एलिमेन्ट चाहिँ उताको युनिक एलिमेन्ट है, त 1 टु 1 यसलाई कसरी पनि सम्झिन सकिन्छ भने एउटा मान्छेले एउटा मान्छेलाई मात्र गोली हानेछ, त्यो पनि युनिक मान्छेलाई हैन, दुईटाले एउटैलाई गोली हानेछ छैन है। त ए को आर्मीले बी को इन्डिपेन्डेन्ट युनिक आर्मीलाई गोली हानिरहेछ, एउटाले एउटालाई है। त यस्तो खालको फङ्सन छ भने यसलाई हामी के भन्छौँ, 1 1 फङ्सन भन्छौँ। नामबाटै क्लियर छ, 1 टु 1 फङ्सन है। यो फङ्सनमा हाम्रो चाहिँ if somehow यस्तो भइदियो भए, जस्तै यस्तो भइदियो भए, मानौँ म यहाँनिर एउटा लाइन लिन्छु, इफ यो एलिमेन्ट पनि यो एलिमेन्टसँग यसरी रिलेटेड भएको भए यो चाहिँ 1 1 हुन्न थियो क्या, 1 1 हुन्न थियो। किन? यहाँनिर यो र यो एलिमेन्टले एउटै एलिमेन्टलाई गोली हानेछ है, वा सम्झिनलाई वा हामी कसरी पनि भन्नु थियौँ भने यो दुईटा एलिमेन्टले एउटै एलिमेन्टलाई लभ गरिरहेछ है, बुझ्नलाई। सो यो केसमा हाम्रो 1 टु 1 फङ्सन हुँदैन थियो है, 1 टु 1 फङ्सन हुँदैन थियो। तर अहिलेलाई सिन्स हामी 1 टु 1 गरिरहेछौँ, त्यही भएर मैले यसलाई 1 टु 1 नै बनाइदिन्छु। सो यसलाई हाम्रो यो यसरी रिलेटेड छ भने this function is actually your 1 to 1 function. अब मेनी टु वान फङ्सन भनेको कस्तो हुने भयो, नामबाटै क्लियर छ। मेनी टु वान भनिसकेपछि धेरैले एउटालाई लभ गर्ने भए, सपोज यहाँ चारवटा एलिमेन्ट छ यसरी, यता चाहिँ पाँचवटा एलिमेन्ट छ यसरी, यो एलिमेन्ट योसँग रिलेटेड छ, यो एलिमेन्ट फेरि योसँग रिलेटेड छ, यो यसरी रिलेटेड छ, यो चाहिँ फेरि यसरी रिलेटेड छ है। सिन्स फर्स्ट र second element of set A is related to one element है अफ बी, यस्तो खालको फङ्सन जुन भयो यसलाई हामी के भन्छौँ त भन्दाखेरि मेनी टु वान फङ्सन भनेर भन्छौँ। किन मेनी टु वान? दुईटा एलिमेन्ट अफ एले एउटालाई लभ गरिरहेछ होइन, धेरैले एउटालाई लभ गरिरहेछ भनौँ। अब यहाँनिर दुईटा भयो, दुईभन्दा बढी छ भने पनि त्यसलाई हामी त्यस्तो खालको फङ्सनलाई हामी के भन्छौँ, मेनी टु वान फङ्सन भनेर भन्छौँ है। अब सरप्राइजिङली 1 टु 1 फङ्सनलाई हामी not surprisingly है, 1 टु 1 फङ्सनको एउटा अर्को नाम छ, त्यसलाई हामी के भन्छौँ भने चाहिँ इन्जेक्टिभ फङ्सन पनि भन्छौँ। इन्जेक्टिभ है, इन्जेक्टिभ वा इन्जेक्सन भन्ने पनि चलन छ, इन्जेक्सन है।
अब यसलाई सम्झिनलाई चाहिँ कसरी सम्झिने भने इन्जेक्सन भनेको जस्तै एउटा मान्छेले एउटा मान्छेलाई लाउँछ नि, होइन, जस्ट सम्झिनेलाई त्यसले सेन्स नबनाउन सक्ला। तर इन्जेक्सन वा इन्जेक्टिभ फङ्सन भने चाहिँ एउटाले एउटालाई इन्जेक्सन लाउँछ, एउटाले सँगै दुइटालाई इन्जेक्सन लगाएको जनरली हुँदैन नि त। त्यस्तो केसमा चाहिँ इन्जेक्टिभ भनेर सम्झिने अनि त्यसलाई वान टु वान पनि भन्ने चलन छ है। त यो भयो एउटा क्याटेगोरी, यो भयो यो दुइटाको either one to one or many to one। अनि यसलाई अर्को तरिकाले क्याटेगोराइज गर्दाखेरि अन टु र इन्टु भन्ने छ। अब हेरे अन टु र इन्टु भनिसकेपछि के हुन्छ भन्दाखेरि यो फर्स्ट क्याटेगोरी भयो। अन टु फङ्सन भनेपछि त्यस्तो खालको फङ्सन, यसलाई चाहिँ एकदमै सम्झेर रटिहाल होइन। If codomain is equal to range है, यदि कुनै पनि फङ्सनमा कोडोमेन चाहिँ रेन्जसँग बराबर छ भने, कोडोमेन चाहिँ यदि रेन्जसँग बराबर छ भने हामीले के भन्छौँ भन्दाखेरि त्यो फङ्सन चाहिँ हामीले के हो भन्दाखेरि onto function. If not है, if codomain रेन्जसँग बराबर छैन भने, रेन्जसँग बराबर छैन भने त्यसलाई हामी के भन्छौँ, इन्टु फङ्सन भनेर भन्छौँ है। त सेकेन्ड क्याटेगोरी। अब यसलाई ग्राफिकली भेन डायग्राममा बुझ्ने हो भने कस्तो हुने भयो त भन्दा, जस्तै मैले यहाँनिर बनाएँ सेट यता, सेट ए यता भयो, सेट बी भयो, यहाँ हामीसँग तिनवटा एलिमेन्ट छ। Let's say यता मेरो यता पनि यसरी तिनवटा एलिमेन्ट छ। Let's say एउटा यता एउटा एउटा एलिमेन्ट, यसरी चारवटा एलिमेन्ट मैले थपिदिएँ है। त यो यसरी योसँग रिलेटेड छ, यो यसरी योसँग रिलेटेड छ, यो यसरी रिलेटेड छ, यो यसरी रिलेटेड छ है। तिमीलाई डोमेन र कोडोमेन भन्ने कुरा के हो, रेन्ज भन्ने कुरा के हो थाहा छ राम्रोसँग है। मैले एकचोटि फेरि भनिदिन्छु। सेट अफ बी होइन, सेट अफ बीका सबै एलिमेन्ट्सलाई हामी के भन्छौँ, कोडोमेन भन्छौँ। भनेपछि कोडोमेनमा यी सब एलिमेन्ट्सहरू पर्ने भयो होइन। तर रेन्ज भनिसकेपछि मात्र हामी के बुझ्छौँ, रेन्ज भन्ने बित्तिकै हामी के बुझ्छौँ, रेन्ज भनेपछि त्यस्ता एलिमेन्ट्स जो चाहिँ जसको लागि चाहिँ सर्टेन प्री इमेज चाहिँ डिफाइन छ। जस्तै यो मैले रेड सर्कल जुन गरेँ, यी एलिमेन्ट्सहरूको सेट मैले बनाएँ भने, यी एलिमेन्टको लागि मैले सेट बनाएँ भने त्यो चाहिँ हामीहरू के पर्ने भयो, रेन्ज भन्ने भयो। सो यी एलिमेन्ट्सहरू सेट रेन्ज, तर सबै एलिमेन्ट्स लिएँ भने त्यसलाई codomain. Similarly set of A होइन, एमा भएका सबै एलिमेन्ट्सहरू जुन छन् यसलाई हामी के भन्छौँ, डोमेन भनेर भन्छौँ। यो रिभिजन भयो। अब हेर त यो फङ्सनमा एदेखि बीमा यसरी रिलेसन छ कि तिम्रो बीका सबै एलिमेन्ट्सहरू चाहिँ खासमा रिलेटेड भयो ए को एलिमेन्टसँग है। अब यो इन्टु हो कि वान टु वान हो यो मैले भनिराख्नु परेन, के अरे सरी वान टु वान हो कि मेनी टु वान हो भनेर। अब यसले हेर्दाखेरि थाहा छ यो मेनी टु वान, तर हामीले अहिले यो क्याटेगोरी हेर्न खोजिरहेको छौँ, यो क्याटेगोरीमा छ। त्यो अन टु हो कि इन्टु हो भन्दाखेरि अब सिन्स यहाँनिर तिम्रो डोमेन र कोडोमेन, सरी कोडोमेन भनेको बीको सबै एलिमेन्ट चाहिँ रिलेटेड भएको छन् केसँग त भन्दाखेरि एसँग, वा बीको सबै एलिमेन्ट्सको प्री इमेज एक्जिस्ट गरिरहेछ है, वा एक्स एक्जिस्ट गरिरहेछ। त त्यस्तो केसको लागि हामीले के भन्यौँ, रेन्ज चाहिँ कोडोमेनसँग बराबर छ, सो यो फङ्सन चाहिँ अन टु फङ्सन हो। अब कति बेला यो अन टु फङ्सन हुँदैन थियो त भन्दाखेरि जस्तै एउटा यस्तो खालको दुईवटा सेट छ, set A set B. Let's चाहिँ यहाँनिर मेरो तिनवटा एलिमेन्ट छ, यहाँनिर यसरी चार, यहाँनिर चारवटा छ, यहाँनिर पनि चारवटा छ। रिलेसन कस्तो छ, यो योसँग रिलेटेड छ, यो चाहिँ योसँग रिलेटेड छ, यो फर्स्टसँग रिलेटेड छ, यो एलिमेन्ट चाहिँ योसँग रिलेटेड छ। अब हेर त यो केसमा तिम्रो जुन कोडोमेन छ हैन, कोडोमेन छ, कोडोमेन भनेको बीको सबै एलिमेन्ट्सहरू त्यो बराबर छैन रेन्जसँग हैन। रेन्ज भनिसकेपछि यो एलिमेन्ट, यो एलिमेन्ट र यो एलिमेन्ट, यो तिनवटा एलिमेन्टको सेट भनेको रेन्ज भयो है। त एउटा एलिमेन्ट बाँकी नै भयो हैन रिलेट हुनलाई कोडोमेनको। सो यस्तो छ भने यसलाई हामी भन्छौँ इन्टु फङ्सन भनेर भन्छौँ, यसलाई हामी इन्टु फङ्सन भनेर भन्छौँ है, इन्टु फङ्सन, ठिक छ। अब थर्ड क्याटेगोरी छ हामीसँग एउटा, यदि कुनै फङ्सन वान टु वान पनि छ र अन टु पनि छ। अब हेर त अहिलेको लागि यहाँनिर अन टु र नन अन टुमा हेरे, यो फङ्सन अन टु वान, यो फङ्सन अन टु फङ्सन त हो, तर कसरी अन टु हो, मेनी टु वान onto है। यहाँनिर दुईवटा एलिमेन्ट चाहिँ एउटै एलिमेन्टसँग के गरिरहेछन् त भन्दाखेरि रिलेट गरिरहेछ है। तर यहाँनिर यो त फङ्सन अन टु नै भएन, किनभने यहाँनिर कोडोमेन चाहिँ रेन्जसँग बराबर भएन है। अब यदि कुनै फङ्सन वान टु वान पनि छ र अन टु पनि छ भने एउटा यहाँनिर अर्को एउटा क्विक ऊ चाहिँ अन टु फङ्सनलाई हामी के पनि भन्छौँ त भन्दाखेरि यसलाई हामी सर्जेक्टिभ फङ्सन पनि भन्छौँ, Surjective function or it is also called surjection. यसलाई सर्जेक्सन पनि भन्ने चलन छ, सर्जेक्टिभ फङ्सन अर सर्जेक्सन। अब यदि कुनै फङ्सन वान टु वान पनि छ र अन टु पनि छ भने त्यस्तो खालको फङ्सनलाई हामी बाइजेक्टिभ फङ्सन पनि भन्छौँ, बाइजेक्टिभ वा बाइजेक्सन भनेर, बाइजेक्टिभ अर बाइजेक्सन। अब इक्जाम्पल हेरौँ यसको एउटा। यहाँ मेरो सेट ए छ, सेट बी छ, यहाँबाट एउटा मेरो फङ्सन डिफाइन भएको छ। जस्तै यसले चाहिँ यहाँ तिनवटा मेरो एलिमेन्ट छ, यता पनि तिनवटा एलिमेन्ट छ भने फर्स्ट फर्स्टसँग रिलेटेड छ, सेकेन्ड सेकेन्डसँग, थर्ड थर्डसँग। यस्तो छ भने हेर त, फर्स्टमा यो वान टु वान फङ्सन हो कि होइन? हो, होइन, वान वान फङ्सन हो। सेकेन्डमा तिम्रो कोडोमेन चाहिँ रेन्जसँग बराबर छ कि छैन? छ, होइन। कोडोमेन भनेको set of all elements in B वा बी सेट नै खासमा कोडोमेन भयो। अनि रेन्ज भनिसकेपछि बीको त्यस्तो एलिमेन्ट्स जो चाहिँ रिलेटेड छन् ए को एलिमेन्टसँग, त सबै एलिमेन्ट रिलेटेड छन्, त कोडोमेन भन्ने कुरा केसँग बराबर हो? रेन्जसँग, होइन। त सो that यो फङ्सन के भयो? बाइजेक्सन फङ्सन भयो है, बाइजेक्सन फङ्सन भयो। त ओभरअलमा हेर्दाखेरि जनरली अब अन्टु फङ्सन भनेको के हो, इन्टु फङ्सन भनेको के हो, अब यहाँनिर इक्वेसनबाट हामी निकाल्छौँ पछि रेन्ज कसरी निकाल्ने, डोमेनको कन्सेप्टहरू होइन, रेन्ज निकाल्ने डिफ्रेन्ट टेक्निक्सहरू छन्, हामीले ती पनि हेर्छौँ। अनि यो वान वान फङ्सन होइन के हो भनेर यसरी सबै हेर्छौँ है। अब यसमा यो यसमा हेर है त, फर्स्टमा यसले के भन्छ भन्दाखेरि वान वान फङ्सन यदि कुनै छ भने एउटा फङ्सन एदेखि बीमा डिफाइन्ड फङ्सनलाई हामी वान टु वान फङ्सन भन्छौँ वा इन्जेक्टिभ फङ्सन पनि भन्छौँ, इन्जेक्टिभ म्यापिङ। कति बेला त भन्दाखेरि if different elements of A have different images होइन, भनेपछि डिफ्रेन्ट इमेज चाहिँ डिफ्रेन्ट एलिमेन्ट्सको डिफ्रेन्ट इमेज हुने भयो। दस फर x1 र x2 यदि एमा पर्ने एलिमेन्ट छ भने f of x1 should belong to A. Yes, obviously अब यो बुझिसक्यो तिमीहरूले होइन, के हुनु पर्यो भन्ने कुरा चाहिँ वान टु वान फङ्सन हुनलाई चाहिँ तिम्रो इफ दुईवटा तिम्रो चाहिँ नि एलिमेन्ट ए को दुईवटा एलिमेन्ट छ भने त्यो दुईवटा एलिमेन्ट चाहिँ दुईवटा एलिमेन्टको ठाउँमा तिमीले दुईवटा आउटपुट निकाल्यौ र त्यो दुईवटा आउटपुटलाई इक्वेट गर्यौ, यदि त्यहाँबाट तिमीलाई रिजल्टमा x1 is equal to x2 आयो वा x1 multiplied by x2 गर्दाखेरि होइन तिम्रो मल्टिप्लिकेसन कसरी आयो भन्दाखेरि यो मल्टिप्लिकेसन पार्ट चाहिँ हामीले खासमा गर्नु पर्दैन होइन, हामीले यति हो यो पार्ट चाहिँ हेर्न सके चाहिँ हुन्छ। के हुन्छ त भन्दाखेरि फङ्सनको दुईवटा इनपुटमा भ्याल्यु इनपुट गर्दा इक्वेट गर्दाखेरि यदि सेम भ्याल्यु आउँछ भने त्यो दुईवटा इनपुटको त्यति बेला त्यो फङ्सनलाई वान टु वान फङ्सन भनेर भनिन्छ है। जस्तै इक्जाम्पलमा let's say मसँग फङ्सन छ, I would say इक्जाम्पलमा f of x is equals to 2x plus 5 है। अब यो फङ्सनको ग्राफ तिमीले ड्र गर्यो भने सिम्पली तिमीले फङ्सनको ग्राफबाटै पनि बुझ्छौ बुझ्न चाहिँ, this is x, this is y है। तिमीले यसको ग्राफ ड्र गर्यो भने तिमीले कस्तो खालको ग्राफ भेट्छौ त भन्दा 2x plus 5 छ भने यो माथिबाट यसरी जान्छ, यसरी 2x plus 5 है, यहाँनिर यो मेरो 5 भयो। अब वान टु वान हो कि होइन भनेर थाहा पाउनलाई तिमीले के गर्छौ, फङ्सनको डिफ्रेन्ट इनपुट्समा हेर्छौ। फङ्सनको डिफ्रेन्ट इनपुट्समा जस्तै यो इनपुटमा फङ्सनको भ्यालु यति छ, यो इनपुटमा फङ्सनको भ्यालु यति छ, भनेपछि कुनै पनि फङ्सनमा के अरे कुनै पनि इनपुटमा तिम्रो फङ्सनको भ्यालु चाहिँ दुईवटा इनपुटमा एउटा भ्यालु आइरहेछ भने हरेक इनपुटमा फरक फरक डिफ्रेन्ट भ्यालु छ है। त यो त ग्राफबाट हेर्ने टेक्निक भयो। तर let's चाहिँ अब मैले के गर्छु भने x1 र x2, अब यहाँनिर यो फङ्सन डिफाइन कहाँ छ कसरी छ भन्दाखेरि सेट अफ रियल नम्बरदेखि लिएर रियल नम्बरमा दुईवटा सेटमा यसरी डिफाइन छ। अहिलेको लागि ए सेट भनेको आर भयो, set of real number, B भनेको पनि सेट अफ रियल नम्बर नै भयो। x1 र x2 यदि मेरो रियल नम्बरमै पर्ने तिम्रो चाहिँ इनपुट हो भने मैले के गर्छु, एफ अफ x1लाई इक्वेट गर्छु एफ अफ x2सँग है। अनि यहाँबाट मैले रिजल्ट निकालेर हेर्छु कि के आइरहेछ त मेरो रिजल्टमा है। यो दुईवटा भ्यालुलाई इक्वेट गर्दा if I am getting x1 is equal to x2 होइन, इफ यो मात्र आइरहेछ भने मैले भन्छु यो फङ्सन 1 1 फङ्सन, 1 1 फङ्सन होइन। इफ यो बाहेक अरू पनि मैले केही if I am getting anything else then x1 is equal to x2, त्यो केसमा मेरो फङ्सन 1 to 1 हुँदैन। जस्तै इक्जाम्पल हेर, यहाँनिर यो हुन्छ 2x1 plus 5 होइन, तिमीले x हाल्दा 2x plus 5 आउँछ भने x1 हाल्दा 2x1 plus 5 आउँछ।
सिमिलरली यहाँ 2x2 plus 5 आयो होइन। अर अब यसलाई तिमीले सिम्प्लिफाई गर्यो भने 5 5 क्यान्सल आउट, अनि 2x1 equal to 2x2, यहाँबाट x1 equal to x2 आयो होइन। त दुईवटा आउटपुट बराबर हुनलाई एउटा मात्र कन्डिसन त्यो के हो भने दुईटै इनपुट बराबर हुनुपर्छ। त त्यस्तो फङ्सनलाई वान टु वान फङ्सन भनेर भनिन्छ। यो मेरो के भयो, वान वान फङ्सन भयो। Let's चाहिँ इक्जाम्पलको लागि यहाँनिर डायग्रामेटिकली यो भयो वान टु वान फङ्सन होइन। If there is increase or decrease in continuous function in whole domain, then the function is one to one. Increase or decrease भनिसकेपछि x लाई बढाउँदाखेरि x बढिरहेछ, फङ्सन बढिरहेछ, र x लाई घटाउँदाखेरि फङ्सन घटिरहेछ। जस्तै इक्जाम्पलको लागि let's say एउटा ग्राफिकली बुझ्दाखेरि तिम्रो अहिले भर्खरै हामीले हेरेको ग्राफ भनेको let's say यस्तो खालको ग्राफ थियो अरे होइन, 2x plus 5। हो हेर त, तिमीले यहाँबाट इनपुटलाई बढायो भने यहाँनिरको इनपुट लियो भने आउटपुट यहाँ छ हो, तर एक्सलाई बढायो भने आउटपुट के भइरहेछ, बढिरहेछ होइन। यो 1 र 2 पोइन्टमा हो भने यो 1 र 2 पोइन्टमा आउटपुट हो। भनेपछि एक्स इनपुट बढायो भने आउटपुट बढिरहेछ, र तर तिमीले त्यही ठाउँमा इनपुटलाई घटायो भने, जस्तै एउटा इनपुट यहाँ छ, यसको आउटपुट कता छ, यहाँनिर छ, अनि एउटा इनपुट तिमीले यहाँ लियो, यसको आउटपुट कता हुन्छ, यहाँ हुन्छ। भनेपछि यसलाई 1 यसलाई 2 भन्यो भने आउटपुटलाई तिमीले घटायो भने, के अरे इनपुटलाई घटायो भने आउटपुट पनि के भइदिरहेछ, यो तिम्रो 1 हो, यो 2 हो, आउटपुट पनि घटिरहेछ। त यसलाई हामी के भन्छौँ भने चाहिँ कन्टिन्युस के अरे if there is increase or decrease in the of continuous function in the whole domain then this is 1 to 1 भनेको मतलब यो चाहिँ 1 to 1 हो है। ल अब 1 to 1 नहुने फङ्सन्सहरू हुन्छन्, त्यसलाई हामी के भन्छौँ त्यो अर्को स्लाइडमा हेरौँ है। अब यो if any line parallel to x axis cuts the graph of the function only at one point then the function is 1 to 1। यो भनेको, यो टेक्निक भनेको तिमीले चाहिँ नि इक्वेसनलाई ट्रिट गरेर गर्ने भयो, तर तिमीलाई ग्राफ गिभन छ भने चाहिँ जस्तै एउटा फङ्सन यस्तो खालको छ, let's say मैले यहाँनिर एउटा यस्तो खालको फङ्सन छ, एउटा फङ्सन चाहिँ मैले दुईवटा कलरको फङ्सन भन्नु छु है त, एउटा फङ्सन चाहिँ यस्तो खालको छ होइन, अर्कै फङ्सन चाहिँ यहाँनिर let's say एउटा यस्तो खालको पनि फङ्सन छ है। त यो फङ्सन भनेको तिमीले क्लियरली हेर्न सकिरहेको छौ, y is equal to x स्क्वायरको function हो, अनि यो भनेको y is equal to x क्युबको function हो है। अब एक्स एक्सिससँग होरिजेन्टल लाइन मैले ड्र गरेँ अरे होइन, त यो मेरो एक्स एक्सिस हो, यो मेरो वाइ एक्सिस हो। एक्स एक्सिससँग होरिजेन्टल लाइन ड्र गर्दाखेरि रेड जुन फङ्सन छ त्यसलाई यसले एउटा मात्र पोइन्टमा काट्यो, तर जुन यो अर्को छ यो कलर होइन, ग्रिन भन्ने कि ब्लू भन्ने कि, अब यसलाई चाहिँ दुईवटा पोइन्टमा काट्यो, एउटा दुईवटा होइन, तर यसलाई चाहिँ एउटा मात्र पोइन्टमा काट्यो। भनेपछि actually this function is not your 1 to 1 function, किनभने यसलाई सेकेन्डवाला फङ्सनमा, यो ब्लूवाला फङ्सनमा तिम्रो चाहिँ नि एउटै वाइमा दुईवटा इनपुटले भ्यालु दिइरहेछ क्या होइन। भनेपछि मतलब यो इनपुटमा पनि तिम्रो भ्याल्यु समथिङ why छ होइन, अनि त्यही कुरा यो इनपुटमा पनि एक्ज्याक्टली त्यही भ्यालु छ क्या। भनेपछि दुईवटा इनपुटले एउटा भ्यालु दिइरहेछ। सो दुईवटा इनपुटले भनेको ए को दुईवटा एलिमेन्टले होइन एउटै भ्यालु दिइरहेछ। त यस्तो केसमा त यो त 1 to 1 भएन, यो त मेनी टु वान भयो होइन, मेनी टु वान भयो। सो सिमिलरली if एउटै ठाउँमा काट्यो भने चाहिँ एउटा इनपुटमा चाहिँ एउटा मात्र भ्यालु छ होइन, थ्रु आउट तिम्रो चाहिँ नि डोमेनभरि होइन। सो त्यस्तो केसमा चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि यो चाहिँ अब प्यारलल एक्स एक्सिससँग प्यारलल लाइन टेस्ट भयो होइन, 1 to 1 छ कि छैन भनेर चेक गर्ने, अनि यो भयो। अब अर्को छ मेनी टु वान फङ्सन, जुन हामीले अघि भर्खरै हेऱ्यौँ। त मेनी टु वान फङ्सनमा के हुन्छ त भन्दाखेरि मेनी टु वान फङ्सनमा हाम्रो ए को दुई वा दुईभन्दा बढी एलिमेन्ट्सहरू चाहिँ बीको कुनै एउटा एलिमेन्टसँग रिलेटेड हुन्छ होइन। त त्यस्तो हुँदाखेरि यसलाई चाहिँ मेनी टु वान फङ्सन भनेर भनिन्छ है। सो अब मेनी टु वान फङ्सनमा तिमीले यदि यसलाई ग्राफिकली हेऱ्यौ भने कस्तो हुन्छ त भन्दाखेरि यो नोटेसन्सहरू तिमीहरूलाई सबैले क्लियर छ होइन। अब इक्वेसनबाट तिमीले यदि दुईवटा फङ्सनको दुईवटा डिफ्रेन्ट पोइन्टमा इनपुटलाई इक्वेट गर्यौ, त्यहाँबाट x1 र x2 बराबर आएन है भने त्यसलाई हामी के भन्छौँ, मेनी टु वान फङ्सन भनेर भन्छौँ। जस्तै इक्जाम्पलको लागि तिम्रो y is equal to f of x छ अनि यो भनेको एक्स स्क्वायर छ है। त तिमीले जति बेला चाहिँ नि let's say यो फङ्सन डिफाइन कसको लागि छ भन्दाखेरि यो सेट अफ रियल नम्बरदेखि लिएर रियल नम्बरमा डिफाइन छ, अनि x1 र x2 तिम्रो रियल नम्बरमा पर्ने गरी इनपुटमा तिमीले फङ्सनको भ्याल्यु एट x1लाई इक्वेट गर्यो फङ्सनको भ्याल्यु एट x2 है। यहाँबाट के रिजल्ट आउँछ त्यो हेर, x1मा एक्स स्क्वायर भयो, x2 मा x square भयो। यहाँबाट तिमीले के थाहा पायो, x1 को भ्याल्यु आइरहेछ प्लस र माइनस x2 है। त्यो भनेको x1 को भ्याल्यु एउटा त x2 आइरहेछ प्लस लियो भने, और x1 को भ्याल्यु माइनस x2 पनि आइरहेछ क्या। भनेको मतलब चाहिँ तिम्रो भ्याल्यु फङ्सनको भ्याल्यु बराबर दुईटा पोइन्टमा भइरहेछ, एउटा चाहिँ x1 र x2 बराबर हुँदाखेरिको एउटा त भइहाल्यो, अर्को एउटा त्यस्तो पनि भ्याल्यु छ जहाँ चाहिँ x1 चाहिँ नेगेटिभ टाइम्स अफ x2 छ र त्यति बेला पनि तिम्रो फङ्सनको भ्याल्यु बराबर आइछ। भनेपछि त्यति बेला यो केसको कारणले तिम्रो के भयो, फङ्सन चाहिँ मेनी टु वान भयो होइन, not because x1 र x2 बराबर भएको वाला केसमा है। सो यो भयो है। If the अब यहाँनिर नोट एउटा कुरा के छ भने if any continuous function has at least one local maxima or a local minimum, then f of x is many to one. In other words, if a parallel line to x-axis cuts the graph of the function at least 2 points, then the function is many to one function. त्यो भन्ने मतलब के भयो भन्दाखेरि यदि ग्राफिकल्ली let's चाहिँ यस्तो खालको फङ्सन छ अरे, एटलिस्ट एउटा मिनिमा वा म्याक्सिमा भएको केस, let's चाहिँ एउटा यस्तो खालको फङ्सन छ, अब तिमीले के देख्यौ, यहाँनिर एउटा यो लोकल म्याक्सिमा हो भने यो लोकल मिनिमा हो होइन, 0.1 0.2 क्यालकुलस राम्रोसँग पढाइछ भने तिमीलाई थाहा छ। अब तिमीले यहाँनिर अब एउटा मात्र लोकल मिनिमा वा लोकल म्याक्सिमा हुने बित्तिकै तिमीले यदि कुनै एउटा होरिजेन्टल लाइन ड्र गर्यो भने त्यति बेला के हुन्छ हेर त, त्यति बेला यो लाइनले तिमीलाई फङ्सनलाई तिनवटा ठाउँमा काट्यो। त्यो भन्ने मतलब के हो, यो इनपुट पोइन्टमा होइन, यो इनपुटमा तिम्रो आउटपुट कति छ, यति छ। सिमिलरली तिमीले यो इनपुटमा हेरेर आउटपुट हेऱ्यौ भने त्यति नै छ। सिमिलरली तिमीले यो इनपुटमा आउटपुट हेऱ्यौ भने पनि त्यति नै छ। भनेपछि एउटा दुईवटा अहिलेलाई तिनवटा पोइन्टमा एउटै आउटपुट छ भन्नुको मिनिङ त तिनटै पोइन्ट एउटासँग रिलेटेड छ भन्ने हो नि त होइन। सो एउटा लोकल मिनिमा एउटा लोकल म्याक्सिमा हुने बित्तिकै त्यस्तो ग्राफमा चाहिँ एटलिस्ट दुईवटा पोइन्टमा चाहिँ तिम्रो फङ्सनले काट्छ, एक्स एक्सिससँग प्यारलल एउटा लाइनले काट्छ, त्यति बेला हामी त्यसलाई मेनी टु वान फङ्सन भनेर भन्छौँ है। सो यो भयो त दुईवटा टेक्निक, एउटा फङ्सनलाई यसरी इक्वेट गरेर निकाल्न सक्छौँ, अर्को चाहिँ ग्राफलाई होरिजेन्टल एक्सिसले प्लट गरेर पनि निकाल्न सक्छौँ। कन्सेप्चुअली क्लियर छ भने यसमा केही पनि समस्या हुँदैन है। अब अभियसली if एउटा कुनै फङ्सन 1 to 1 छ भने त्यो मेनी टु वान हुन सक्दैन होइन, किनभने अभियस रिजन है। अनि मेनी टु वान फङ्सन चाहिँ 1 to 1 हुन सक्दैन। अनि 1 to 1 function र मेनी टु वान फङ्सन मिलायो भने total number of mapping आउँछ, त्यो भनेको टोटल नम्बर अफ म्यापिङ सबै आउने भयो भन्ने भयो है। अब अन टु फङ्सनलाई हामी के पनि भन्छौँ, सर्जेक्टिभ पनि फङ्सन भन्छौँ, अहिले भर्खर डिस्कस गरिसकेको होइन। अब if function from A to B it's such that each element in B, बीको सबै एलिमेन्ट भनेको कोडोमेन भयो, is the f image of at least one element in A, then we say that f is a function A to A onto B. अब त्यो भने मतलब सिम्पली के भन्दाखेरि फङ्सनको डोमेन र कोडोमेन, सरी कोडोमेन र रेन्ज चाहिँ यदि कोडोमेन र रेन्ज चाहिँ यदि हाम्रो बराबर छ भने चाहिँ हामी त्यति बेला चाहिँ त्यसलाई हामी के भन्छौँ, अन टु फङ्सन भनेर भन्छौँ। अब यहाँनिर अब यो ग्राफ चाहिँ खासमा यहाँनिर एउटा लाइन मिसिङ छ, यो x4 चाहिँ यहाँ y4सँग कनेक्टेड हो है। यदि यहाँ x4 बाँकी नै रह्यो भने त त्यति बेला त यो फङ्सनै भएन, किनभने फङ्सनको डेफिनेसनभित्र ए को सबै एलिमेन्ट्सले के गर्नुपर्छ, कनेक्सन वा रिलेट गर्नैपर्छ बीको कुनै एलिमेन्टसँग होइन। त यो भयो, अनि बीको एलिमेन्ट त यो भयो, सर्जेक्सन चाहिँ यसलाई भन्ने भयो, वा सर्जेक्टिभ वा अन टु पनि भयो है। त हामीले अन टुलाई याद गर्नलाई के गर्नु भयो, कोडोमेन यदि फङ्सनको रेन्जसँग बराबर छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ अन टु फङ्सन भनेर भन्छौँ होइन। If range is equal to codomain then function is said to be your onto function है। अब इन्टु फङ्सन भने अभियसली यदि तिम्रो कोडोमेन भनेको अहिलेलाई हेर त, यहाँनिर कोडोमेन भन्ने बित्तिकै तिम्रो y1 y2 y3 र y1, यहाँ y2 छ, यो y3 हो खासमा, यहाँ y4 छ भने कोडोमेन भनेपछि सबै पऱ्यो है। तर रेन्ज भन्ने बित्तिकै y1 र y2 मात्र पऱ्यो। सिन्स अब कोडोमेन र रेन्ज बराबर छ भने त्यही भएर यो फङ्सन चाहिँ इन्टु फङ्सन है।